हामीहरू बरियारपट्टि गाउँपालिकाको जनताको लागि यो सुखद सङ्केत होइन। तपाईहरुलाई म अलिकति चाहिँ सान्दर्भिक कुरा गर्न चाहन्छु। आर्थिक वर्ष 81 के अरे आर्थिक वर्ष चाहिँ 80-81 मा दलित परिवारको लागि क्रिया खर्चतर्फ 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, तर एक वर्षमा कुनै पनि दलित परिवारलाई क्रिया खर्च दिने काम भएको छैन। त्यसले यो चाहिँ एउटा राम्रो पक्ष भएन। हाम्रै वडाबाट कतिवटा चाहिँ दलित परिवारका व्यक्तिहरू चाहिँ स्वर्गवास भएको थियो। म आफ्नै वडाबाट चाहिँ सिफारिस गरेको थिएँ, तर आजसम्म उनीहरू चाहिँ दलित परिवारको लागि जुन चाहिँ क्रिया खर्च चाहिँ तर्फ 5 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, उनीहरू अहिलेसम्म चाहिँ क्रिया खर्च पाएका छैन। अर्को कुरो म के भन्न चाहन्छु भने यस पालिकाको युवाहरूलाई प्रोत्साहन गर्नको लागि यस पालिकाको युवाहरूलाई चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा तयार गर्नको लागि बरियारपट्टि गाउँपालिकाले गापा स्तरमा क्रिकेट टुर्नामेन्टको लागि 5 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो, तर अहिलेसम्म क्रिकेट टुर्नामेन्ट चाहिँ हुन सकेन। यदि अहिलेको समयमा 21औं शताब्दीमा हामीले यस पालिकाको युवाहरूलाई राम्रो वातावरण दिन सकेनौँ भने भोलिको दिनमा उनीहरूको पक्कै चाहिँ जीवन अन्धकारमय हुन्छ। तपाईहरुलाई थाहै छ अहिलेको जुन समय छ, जल्दो बल्दो अवस्था, अहिलेको युवाहरू खास गरेर धेरै बेरोजगार छन् र तपाईहरुलाई थाहा होला an empty mind is devil's home, खाली दिमाग शैतानको घर हुन्छ। यदि युवाहरूलाई कुनै काम छैन भने पक्कै चाहिँ त्यो युवाहरू कुलतमा लाग्छन्। यहीँका युवाहरू धेरैभन्दा धेरै युवाहरू चाहिँ कुलतमा लागेका छन्, जाँड रक्सी खाएका छन्, भेन इन्जेक्सन गरेका छन्। त्यसैले उनीहरूलाई कुलतबाट बचाउनका लागि, उनीहरूलाई संरक्षण गर्नको लागि हामीलाई खेलकुदको माध्यमबाट पनि उनीहरूको समय कम्तीमा बितोस् र उनीहरूको शारीरिक विकास होस्, सामाजिक विकास होस्, नेतृत्व विकास होस्, त्यसको लागि हामीले विगतमा 5 लाख रुपियाँ क्रिकेट टुर्नामेन्टको लागि चाहिँ विनियोजन गरेको थिए, तर बरियारपट्टि गाउँपालिकाले यस पालिकाको चाहिँ युवाहरूको लागि क्रिकेट टुर्नामेन्ट चाहिँ गराउन सफल भएको छैन। अर्को कुरो के छ भने यहाँ चाहिँ यस पालिकाको चाहिँ मुख्य मुख्य चौकमा सिसी क्यामेरा जडान गर्नको लागि 10 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, ती कार्य पनि अहिलेसम्म भएका छैन। तपाईहरुलाई म अवगत गराउन चाहन्छु, अहिले जुन अवस्था र समय छ, अहिले चाहिँ गाउँ गाउँमा मानिसहरू त्रसित भइसकेका छन्। सोसल मिडियामा विभिन्न किसिमका चोरी र डकैतीका चाहिँ घटनाहरूका दृश्यहरू देखाइरहेका छन्। ती घटनाका दृश्यहरू हेरेर यस पालिकाका जनताहरू त्राहिमाम भएका छन्। राति रातिमा सुत्दैन डरले। अनि कम्तीमा बरियारपट्टि गाउँपालिकाको प्रत्येक मुख्य मुख्य चौकमा सिसी क्यामेराको पनि लगाएर निगरानी गरेको भए सायद मलाई लाग्थ्यो केही न केही राहत हुन्थ्यो होला। हामी पनि रातिमा चाहिँ प्रशासनसँगै घुम्छौँ र रातिमा जाँदाखेरि बच्चा, वृद्ध, युवा, महिला जागेको हुन्छ। राति अबेरसम्म 2 बजे रातिसम्म जागेको हुन्छ, उनीहरू डरले सुत्न चाहँदैन। यदि यो जुन चाहिँ सिसी क्यामेरा जडान हुने कार्य थियो भएको भए केही न केही पक्कै राहत हुन्थ्यो। किनकि आजको दिनमा मान्छे डराउँछ भने सिसी क्यामेराबाट डराउँछ, किनभने सिसी क्यामेरालाई निगरानी गर्छ, सिसी क्यामेरामा फोटो आउँछ, सिसी क्यामेराको माध्यमबाट भोलिको दिनमा घटनाहरूलाई अनुसन्धान गर्न सजिलो हुन्छ। ती कार्य भएन। अर्को म के भन्न चाहन्छु भने हाम्रै वडा नम्बर 3 मा चाहिँ दुईवटा योजना अन्तर्गत छुट्याएका बजेट नौटोलीमा 20 लाख रुपियाँ पिसी ढलानतर्फ, त्यसै गरी बरियारपट्टिको ठाकुर टोलमा पिसिसी ढलान कार्यको लागि 20 लाख रुपियाँ बजेट विनियोजन विगत 3 वर्षदेखि हुँदैछ, तर अहिलेसम्म चाहिँ ती कार्य सम्पन्न भएका छैन। मलाई लाग्दैन यसपालि पनि कार्य सम्पन्न हुन्छ होला, त्यो चाहिँ नराम्रो हो। अर्को के छ भने यहाँ चाहिँ वडा कार्यालयहरूमा डिजिटल नोटिस बोर्ड खरिद र जडान कार्य वडा नम्बर 1 देखि 5 सम्मको लागि 10 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, ती काम पनि भएको छैन। अर्को हामी अलिकति कुरा गर्न चाहन्छु कृषि विद्युतीकरणतर्फ यस पालिकाको चाहिँ जनता किसानहरूको लागि कृषि विद्युतीकरणतर्फ 1 करोड 50 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, तर अहिलेसम्म एउटा पनि पोल जडान भएको छैन। अहिले नै किसानहरू चिन्तित भइसकेका छन्, किनकि असार 10 गते आज भइसक्यो, तर पानी पर्छ कि पर्दैन जस्तो लागिरहेको छ। अनि कृषि विद्युतीकरण मर्मतर्फ पनि 50 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। समग्रमा 2 करोड रुपियाँ गापा स्तरमा बजेट छुट्याउने काम भएको थियो, तर ती कामहरू नभएर यस बरियारपट्टि गाउँपालिकाका किसानहरू चिन्तित भएका छन्। उनीहरूलाई विभिन्न किसिमका चाहिँ समस्याहरू हुन्छ, खास गरेर खेतीपाती गर्नमा विद्युतको पहुँच नभएपछि धेरै अप्ठ्यारो समस्याहरू हुन्छन्। मेरो एउटा के पश्चाताप छ भने यदि बजेट विनियोजन गरेका कार्य के अरे क्षेत्रमा काम भएको भए पक्कै हाम्रो बरियारपट्टि गाउँपालिका एउटा राम्रो स्थानमा आज हुन्थ्यो होला जस्तो लाग्छ। अहिले बरियारपट्टि गाउँपालिकामा यसपालिका जनताहरू विभिन्न किसिमका आलोचनाहरू गरेका छन्। उनीहरूको आलोचना र माग जायज हो, किनकि यदि स्थानीय सरकारले राम्रोसँग काम गर्दैन भने, समयमा काम गर्दैन भने चाहिँ सरकारको आलोचना हुनु जरुरी छ र हामी पनि यो कामप्रति दुखी छौँ। वास्तविकता के छ भने नीति कार्यक्रम त धेरै राम्रो बन्छ, नीति कार्यक्रम अनुसारको बजेट पनि विनियोजन हुन्छ, तर कार्यान्वयन हुँदैन। यदि कार्यान्वयन भएन भने हामी यसरी बजेट मात्रै, नीति कार्यक्रम मात्रै पास गरेर बजेट बनाएर कार्यान्वयन गर्दैनौँ, व्यवहारमा लागू गर्दैनौँ भने यस पालिकाको जनताहरूको विकास कसरी हुन्छ?